नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँके प्रशासनको निर्वाचन सुरक्षा चासो, सर्वपक्षीय बैठकमा घरभित्रै होली मनाउन प्रस्ताव। लुम्बिनी प्रदेशको मानवाधिकार अवस्था विषयमा नेपालगञ्जमा अन्तर्क्रिया।
नेपालगञ्ज भन्सार कार्यालयबाट 44.5 अर्बको आयात। लुम्बिनीका 11 जिल्लाका कारागारमा कैदीबन्दी क्षमताभन्दा दोब्बर।
निर्वाचनमा निष्पक्ष र उत्तरदायी पत्रकारिता अपनाउन प्रेस काउन्सिलको आग्रह। प्रतिनिधि सभा निर्वाचन बाँके 1का काङ्ग्रेस उम्मेद्वार गौडेलद्वारा प्रतिबद्धता पत्र सार्वजनिक।
र बाँकेमा निर्वाचन सुरक्षाका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन। खजुराका 3 स्वास्थ्य संस्थामा नियमित क्यान्सर जाँच।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 फागुन 12 गते मङ्गलबार। आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। सफा मौसम भए पनि चिसो भने महसुस भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस र अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा केही बादल लाग्नेछ तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
निर्वाचनलाई लिएर बाँके प्रशासनले गम्भीर सुरक्षा चासोमा सर्वपक्षीय बैठक गरेको छ। स्थानीय प्रशासनको आयोजनामा सोमबार बसेको सर्वपक्षीय बैठकले धार्मिक संहिता, सामाजिक सद्भाव र निर्वाचन आचार संहिताको पालना सम्बन्धी 7 बुँदे निर्णय सार्वजनिक गरेको बताइएको छ। निर्णयअनुसार गत वर्ष तराई क्षेत्रमा मनाइने यस वर्ष तराई क्षेत्रमा मनाइने होली पर्व फागुन 19 गते पर्ने र प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मौन अवधि सुरु भइसकेको सन्दर्भलाई ध्यानमा राख्दै घर वरिपरि र आफन्त बीच मर्यादित रूपमा पर्व मनाउन स्थानीय प्रशासनले अनुरोध गर्ने जनाएको छ। खासमा संवेदनशीलतालाई हेक्का राख्दै घर परिवारभित्रै होली मनाउन भन्ने प्रशासनको प्रस्ताव हो। बैठकमा सहभागी एक नेताले भनेका छन्। बैठकले दुवै पर्व मनाउँदा तथा पर्व अन्तर्गतका गतिविधिको सन्देश प्रवाह गर्दा 2082 पुस 22 गते बसेको सर्वपक्षीय बैठकको निर्णय अनुसार कायम गरिएको सद्भावलाई निरन्तरता दिन र ध्वनि प्रदूषण नगर्न तथा नगराउन स्थानीय प्रशासन मार्फत आग्रह गर्ने निर्णय गरेको छ। फागुन महिनामा हिन्दू परम्परा अनुसार विवाह तथा व्रतबन्धका कार्यक्रमहरू बढी हुने भएकाले त्यस्ता कार्यक्रम आयोजना गर्दा पनि ध्वनि प्रदूषण हुन नदिन सबैलाई सचेत गराउने निर्णय गरिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगबाट जारी आचार संहिता पूर्ण पालना गर्न प्रतिबद्धता बैठकले जनाएको छ। जिल्लाको विशेषतालाई दृष्टिगत गरी सामाजिक सद्भाव र धार्मिक संहिता कायम राख्न सबै राजनीतिक दल, सरकारवाला निकाय र स्थानीय तहहरूलाई जिम्मेवार भूमिका निर्वाह गर्न तथा आवश्यक परे सर्वदलीय बैठक आयोजना गरी स्थानीय स्तरमा सद्भाव कायम राख्न आग्रह गरिएको निर्णय पत्रमा समेत उल्लेख गरिएको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहनुभएका बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकमा जिल्ला स्थित धार्मिक अगुवाहरू पनि छलफल गरिएको थियो। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै बाँकेमा एकीकृत सुरक्षा योजना समेत कार्यान्वयनमा ल्याइएको छ। स्थानीय प्रशासनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन सुरक्षा संयन्त्र उच्च सतर्कताका साथ परिचालन गर्न एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको समेत जनाएको छ।
यता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँके जिल्लामा 5000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। जिल्ला सुरक्षा समिति बाँकेले दिएको जानकारी अनुसार बाँके जिल्ला भारतसँग सिमाना जोडिएको हुँदा अति नै संवेदनशील जिल्ला मानिएकाले यहाँको निर्वाचन सुरक्षामा उच्च सतर्कता अपनाइएको हो। जिल्ला सुरक्षा समितिका संयोजक तथा बाँके प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जिल्लाका 139 मतदान स्थलको सुरक्षाका लागि नेपाली सेनासहित 5553 सुरक्षाकर्मी परिचालन गरिएको बताउनु भएको छ। उहाँले निर्वाचन सुरक्षाका लागि जिल्लामा नेपाल प्रहरीका 1500, सशस्त्र प्रहरीका 1000, नेपाली सेनाका 553 तथा 2500 जना निर्वाचन प्रहरी खटाइएको जानकारी दिनुभएको छ। परिचालन गरिएको सुरक्षाकर्मीको संयुक्त टोली र छुट्टा छुट्टै टोलीले विभिन्न स्थानमा सुरक्षा लक्षित गस्ती र सूचना सङ्कलनसँगै स्थानीयसँग भेटघाट गर्ने कार्य समेत सुरु गरिसकेको प्रमुख जिल्लाधिकारी तामाङले बताउनु भएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
नेपालमा रहेका कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको तथ्याङ्क इन्सेकले सार्वजनिक गरेको छ। सन् 2025मा भएका मानवाधिकार उल्लङ्घनका घटना समेटेर निकालिएको मानवाधिकार वर्ष पुस्तकको स्थिति सूचकमा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिने विगतको परम्पराले यस वर्ष पनि निरन्तरता कायम रहेको उल्लेख गरिएको छ। इन्सेकको तथ्याङ्क अनुसार नेपालमा रहेका कारागारहरूको क्षमता 16,956 रहे पनि सन् 2025को अन्त्यसम्ममा 25,092 कैदीबन्दी कारागारमा रहेका थिए। लुम्बिनी प्रदेशका 12 मध्ये 11वटा जिल्ला र 12वटा कारागारहरू रहेका छन्। प्रदेशका सबै जसो कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएका छन्। तथ्याङ्क अनुसार लुम्बिनीमा रहेका कारागारहरूको क्षमता 2527 रहे पनि राखिएका कैदीबन्दीको संख्या भने 4879 सन् 2025को अन्त्यसम्म रहेका थिए। इन्सेक नेपालका अध्यक्ष विजयराज गौतमले इन्सेकले प्रत्येक वर्ष मानवाधिकार उल्लङ्घनका घटना अभिलेखीकरण गरेर राज्यको जवाबदेहिता खोजिरहेको बताउनु भएको छ। नेपालगञ्जमा हिजो आयोजित प्रदेशको मानवाधिकार अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गौतमले भाद्र 23-24 गते वर्षकै सबैभन्दा बढी मानवाधिकार उल्लङ्घनका घटना भएको बताउनुभयो। फागुन 7 गते इन्सेकले मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गरेको उल्लेख गर्दै अध्यक्ष गौतमले यस वर्ष पुस्तक पीडितले न्यायका लागि उठाएको आवाजको दस्तावेजीकरण भएको बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 44 अर्ब बढीको आयात भएको छ। नेपालगञ्ज कार्यालयको तथ्याङ्क अनुसार 18 देशहरूबाट 44 अर्ब 54 करोड 21 लाख 66 हजार मूल्य बराबरको मालसामान आयात भएको हो। सबैभन्दा बढी आयात छिमेकी मुलुक भारतबाट भएको छ। भारतबाट मात्रै 41 अर्ब 5 करोड 97 लाख 97 हजार बराबरको मालसामान आयात भएको छ। नेपालगञ्ज भन्सारका अनुसार चीनबाट नेपालगञ्ज नाका हुँदै 2 अर्ब 52 करोड 50 लाख 70 हजार मूल्य बराबरको मालसामान आयात भएको हो। नेपालमा Australia, Italy, Malaysia, Singapore, Denmark, Spain, Indonesia लगायतका देशबाट मालसामान आयात भएको छ। 7 महिनाको अवधिमा नेपालबाट भने दुईवटा देशमा मात्रै मालसामान निर्यात भएको छ। नेपालगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब 63 करोड 20 लाख 69 हजार मूल्य बराबरको मालसामान निर्यात भएको छ, जसमा भारततर्फ 1 अर्ब 63 करोड 5 लाख 54 हजार र युनाइटेड अरब इमिरेट्स 15 लाख 14 हजार रहेको भन्सार कार्यालयले जनाएको छ।
बाँकीको खजुरा गाउँपालिका स्थित रहेका 3वटा स्वास्थ्य संस्थामा निरन्तर रूपमा पाठेघरको मुखको क्यान्सर जाँच गरिने भएको छ। 3 स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्यकर्मी रहेकाले पनि हाललाई सोही स्थानमा सेवा प्रदान गरिन लागेको स्वास्थ्य शाखा प्रमुख लक्ष्मी ओली केसीले जानकारी दिनुभयो। हाललाई खजुराको उढरापुर स्वास्थ्य चौकी, सीतापुर स्वास्थ्य चौकी र खजुरा प्राथमिक स्वास्थ्य केन्द्रमा पाठेघरको मुखको क्यान्सर जाँच गर्ने प्रबन्ध मिलाइएको शाखा प्रमुख केसीले जानकारी दिनुभयो। अन्य स्वास्थ्य चौकी तथा केन्द्रहरूमा पनि यो सेवा प्रदान गरिने गरी काम भइरहेको खजुरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेलले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत पौडेलले ग्रामीण तहसम्म सचेतना जगाउने स्वास्थ्य स्वयंसेविकाको भूमिका अपरिहार्य रहने उल्लेख गर्नुभयो। स्वास्थ्य शाखाले खजुरा गाउँपालिकाका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकासँग नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण समेत गरेको थियो। पश्चिम डायरीमा जमुना नाकाबाट फर्किरहेकाहरूको मुख्य मुद्दा रोजगारी
खास चाहियो त रोजगारी चाहिएपछि जो आउँछ रोजगारी नदिने।
हाम्रा छोराहरू, हाम्रा श्रीमानहरू दुःख नपाउनु पर्यो। हामी दुखी बिरामी भए पनि जनताले सरकारले हेरिदिनु पर्यो।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा रोजगारीका लागि भारत गएकाहरू समेत मतदानका लागि घर फर्किन थालेका छन्। नेपाल भारत सीमानाका जमुनामा यति बेला घर फर्किनेहरूको भिड बढेको छ। कामको सिलसिलामा बाहिरिएका धेरै युवा केही समयका लागि भए पनि गाउँ फर्किएर मताधिकार प्रयोग गर्ने तयारीमा छन्। उनीहरूको मुख्य चुनौती चुनावी मुद्दा भनेको रोजगारी नै हो। निसु जोशीको रिपोर्ट।
जुम्ला सेजाका चक्रबुढा भारतको ओडिसाबाट काम गरेर फर्किँदै गर्दा नेपालगंजको जमुना नाकामा भेटिनुभयो। मंगिरमा कामका लागि जानुभएका उहाँ 3 महिनामै घर फर्किनु भएको हो। जुम्लाको स्याउ ब्रान्डिङ हुने आशा व्यक्त गर्दै उहाँले मुख्य आवश्यकता रोजगारी नै भएको बताउनुभयो।
यहाँ त अब नेपाली काङ्ग्रेसले जिताउँ केही भएन, माओवादीले जिताउँ केही भएन है, अब एमाले जिताउँ। पहिला के हुन्छ, स्याउ वरपर नभएर अब गोरुलाई अब दिन्थ्यौँ, भेडालाई दिन्थ्यौँ। अहिले किनभने अब गेन्द्र शाहीले बोलेको आवाजले गर्दा अहिलेसम्म काठमाडौँसम्म पुगेको स्याउ पुगेको छ। खास चाहियो त रोजगारी चाहिएको छ, जो आउँछ अब रोजगारी नदिने। पहिला माओवादी आउने बेला एक घर एक रोजगारी भनेको, अहिले खोइ त अहिले रोजगारी भनेको अहिलेसम्म रोजगारी पनि छैन, केही छैन। उयो जति गरे पनि हामी माटो र ढुङ्गा नुफ्राले गर्छ, उयो गाईको गोबर नसोडी गर्छ, अब मल नुबोकी गर्छ। हामीले ठाउँ अनुसार हेर्ने हो भने हाम्रो धेरै उयो छ, विकटै छ।
यस्तै 8 महिना भारतमा बसेर फर्किनुभएकी कैलाली मोहन्यालकी पवित्रा भुलले पनि देशमै रोजगारीको वातावरण बनाउनु पर्ने बताउनुभयो। विदेशिनु बाध्यता भएको बताउँदै उहाँले नयाँ नेतृत्वबाट स्वदेशमै अवसर सृजना हुने अपेक्षा व्यक्त गर्नुभएको छ।
हाम्रा गाउँमा रोजगारी मिल्नु पर्यो। हाम्रा छोराहरू, हाम्रा श्रीमानहरू दुःख नपाउनु पर्यो। हामी दुखी बिरामी भए पनि जनताले, सरकारले हेरिदिनु पर्यो। हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीहरू बाहिर नजान, यतै दबाई पानी होस्, रोजगारी यतै मिलोस्।
उत्तराखण्डमा रोजगारीका लागि गएका रोल्पाका दिपेन्द्र केसी पनि जमुना नाकाबाट फर्किँदै गर्दा भेटिनुभयो। उहाँको गाउँमा अहिले पनि खानेपानी ल्याउन 1 घण्टा टाढा जानुपर्छ। सडकको अवस्था पनि दयनीय रहेको उहाँ बताउनुहुन्छ।
खानेपानी ल्याउनलाई ट्याक्कै 1 घन्टा लाग्छ, ल्याएर बोकेर खानुपर्छ पानी। अनि रोड चाहिँ हामीलाई एक दिन हिँडेरै जानुपर्छ। रोड पनि रोड जान चाहिँ गएको छ, अब पक्की भएको छैन, अब हिँडेरै जानुपर्छ। हामीलाई विकास निकासी मिलिरहेन। हाम्रो रोल्पा सल्यान रुकुमको सिमानामा पर्दाखेरि बिचमा हामीलाई त्यति विकास मिलिरहेन। अब अहिले चाहिँ अब सबैले गरिराख्नु भयो, अब केपीहरू अनि प्रचण्ड भन्नुभयो अनि बाबुराम अब पहिलेदेखि आउनु भएको पनि अब उहाँको हेरिसक्यौँ, अब नयाँको हेरौँ भन्ने हो।
सल्यानका यक्षकुमार रावत मंगिर 12 गते सड़क निर्माणको काम गर्न भारत जानुभएको थियो। काम सन्तोषजनक नभएपछि उहाँ पनि 3 महिनामै 4 जना साथीहरूसहित फर्किनु भएको हो। गाउँमै रोजगारी भए विदेशिनु नपर्ने उहाँको भनाइ छ।
ठेकेदारले लगेको बहिनी, अब हामी मजदुरी गर्ने मान्छे, अब उता यता राम्रो काम छ भने लगेको, त्यहाँबाट रोडमा काम पनि त्यति राम्रो चलेन, कहिले केही हुन्न कहिले केही हुन्न, त्यही भएर उनीहरूले फर्किनु।
के काममा जानुभएको थियो खास?
हामी यस्तै रोडको काममा हामी 2-4 महिना जाने फेरि आउने, अब घरमा म अब खेती किसान गर्ने, हामी खाने। अब चुनाव भइहाल्यो, चुनाव नभए त अलि पछि बस्ने भनिन गएका थियौँ, काम पनि त्यति भएन। हामी बसेर खाएर अब हाम्रो जान बच्चा पाल्न पर्यो। अनि अब त कोही त साँझ पनि किनेर खाने होला, बिहान पनि किनेर खाने होला। खेती किसान भ्याएर अनि हामीले अब यताउता बच्चा बच्ची पाल्ने कारण अब हुन्छ।
सुर्खेत सिमताका नरेन्द्र सुनार भने कुनै पनि नेतृत्वप्रति खासै आशावादी देखिनुहुन्न। विगतका बाचा पूरा नभएको भन्दै उहाँले नेताहरूले विश्वास जित्न कामबाटै प्रमाणित गर्नुपर्ने बताउनुभयो।
त्यसो हेर्दाखेरि सबै स्वार्थको लागि मात्रै हो। जस्तै अब यो जति पनि पार्टी खोलिरहेको छन् नि अहिले, सबै यो सबै स्वार्थको लागि मात्रै खोलिरहेको छन् जस्तो लाग्छ कि मलाई।
विदेशिनु बाध्यता बने पनि मताधिकार प्रयोग गर्न फर्किएका यी युवाहरू परिवर्तनको अपेक्षा बोकेर गाउँ फर्किएका छन्। अब उनीहरूको आशा मतपेटिकाबाट कति पूरा हुन्छ त्यो भने निर्वाचन परिणामले तय गर्नेछ। निसु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकै गर्दा प्रेस काउन्सिल नेपालले आम सञ्चार माध्यम र पत्रकारहरूलाई निष्पक्ष, सन्तुलित र जिम्मेवार पत्रकारिता गर्न आग्रह गरेको छ। काउन्सिलले निर्वाचन अवधिभर पत्रकार आचार संहिता सहित निर्वाचन आचार संहिताको पालन भए नभएको विषयमा विशेष अनुगमन गरिरहेको जनाएको छ। काउन्सिलका अनुसार पछिल्लो समय केही सञ्चार माध्यमबाट चुनावी विश्लेषण, विशेष रिपोर्ट र सर्वेक्षणका नाममा मत सर्वेक्षणकै शैलीमा दल र उम्मेद्वारको नाम किटान गर्दै जित्नेछन्, अगाडि छन्, लहर छ, डेन्जर जोनमा जस्ता सामग्री सम्प्रेषण भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्ता सामग्रीले मतदाताको मनोभावना असर गर्ने, दिग्भ्रमित गर्ने, स्वच्छ र निष्पक्ष निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने खतरा रहने काउन्सिलको ठहर रहेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। दाङको भालुबाङमा पत्रकारहरूका लागि लुम्बिनी प्रदेश स्तरीय निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिता विषयक एक दिने अभिमुखीकरण कार्यक्रम गरिएको छ। पत्रकार महासंघको आयोजनामा गरिएको उद्घाटन कार्यक्रममा बोल्दै महासंघका केन्द्रीय उपाध्यक्ष उमेद बागचन्दले विशेष गरी अनलाइन मिडियाबाट प्रकाशन प्रसारण भइरहेका सामग्रीले महासंघको ध्यानाकर्षण गराइरहेको बताउनुभयो। आफैले आफैलाई स्वनियमन र व्यवस्थित गर्न सके मात्र पत्रकारिता जिम्मेवार हुन सक्ने उहाँको भनाइ छ। हरेक मतदाताले आफ्नो मताधिकार विवेकपूर्ण तरिकाले प्रयोग गर्न सकोस् भन्ने वातावरण निर्माणका लागि पत्रकारले भूमिका खेल्नुपर्नेमा उहाँको जोड छ। नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष विपुल पोखरेलले नियमित दायित्वको अंश अन्तर्गत निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिताका विषयमा अभिमुखीकरण गरिएको बताउनुभयो।
बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 7 बाजुरा टोलका धीरेन्द्र कार्की अटो चलाएर जीविकोपार्जन गर्नुहुन्छ। अटो व्यवसाय उहाँको परिवारको प्रमुख आम्दानी स्रोत हो। 90 घरधुरी रहेको बाजुरा टोलका नागरिक मजदुरी गर्छन्। टोल बहुआयामिक समस्यामा गुजिरहेको छ। उक्त टोलमा अहिलेसम्म सडक पुगेको छैन। जनताका आधारभूत आवश्यकता समेत नपुगेको उक्त क्षेत्रले भोगिरहेको प्रमुख समस्यामध्ये एक हो वन्यजन्तु आतंक। उहाँ भन्नुहुन्छ, हरेक दिन रातिको समयमा हिँड्छु, चितुवा नभेटेको दिनै हुँदैन। धन्न अहिलेसम्म बाँचिएको छ, कुन दिन मरिने हो थाहा छैन। राजापुर क्षेत्रमा वन्यजन्तुको समस्या समाधानको प्रतिबद्धता अहिलेको आवश्यकता रहेको कार्कीले बताउनु भएको छ। आफ्नो टोलमा करिब 400 जना मतदाता रहेको बताउँदै उहाँले मत माग्न आउने उम्मेद्वारसँग मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणको प्रतिबद्धता खोज्ने गरेको बताउनु भएको छ। मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ।
बाँके क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका युवा उम्मेद्वार सुधांशु कोइराला सोमबार दिनभर मतदाताको घर दैलोमा व्यस्त हुनुभयो। उहाँ दिउँसो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 घरवारी टोल, उपमहानगरपालिका 13 उदयपुर लगायत क्षेत्रमा मतदाताका घर दैलोमा व्यस्त हुनुहुन्छ। घर दैलोको क्रममा मतदाताले कोइरालालाई जितको अग्रिम शुभकामना समेत दिएका छन्। उहाँले सोमबार नै नेपालगञ्जको 20, डुडुवा गाउँपालिकाको 4 लगायतका विभिन्न टोलमा मतदाताहरूसँग भेटघाट गरी मत माग्नु भएको छ। यसैगरी नेपाली कंग्रेसका केन्द्रीय सभापति गगन कुमार थापा फागुन 14 गते नेपालगञ्ज आउँदै हुनुहुन्छ। सोही दिन सभापति थापाले बाँकेको जानकी गाउँपालिकामा आयोजना हुने बाँके जिल्ला स्तरीय वृहत आमसभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको नेपाली कंग्रेसका कार्यवाहक सभापति गोपाल प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। यता नेपाली कंग्रेसका उम्मेद्वार नारायण प्रसाद गौडेलको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। बदल्यो कंग्रेस बदल्छौं देश भन्ने संकल्पका साथ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुममा सोमबार एक औपचारिक कार्यक्रमका बीच उक्त पत्र सार्वजनिक गरिएको छ। कंग्रेस क्षेत्र नम्बर 1 का सभापति पोषणराज केसीको सभापतित्वमा भएको कार्यक्रममा उम्मेद्वार गौडेलले आफ्ना विभिन्न प्रतिबद्धतामा सुशासन, पारदर्शिता र जनउत्तरदायी सुशासन व्यवस्था, शिक्षा र स्वास्थ्य पूर्वाधार र सहरी विकास, कृषि, उद्योग, व्यापार र रोजगार, युवा तथा खेलकुद, महिला असहाय बालबालिकाको लगायतका विभिन्न मुद्दाहरू समेत मुद्दाहरू रहेका छन्। यसैबीच हामीले अब उम्मेद्वारका कुरा गर्दैछौँ। उम्मेद्वारका कुरामा हामीले प्रतिनिधि सभा निर्वाचन 2082 मा बाँके लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलका उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार कृष्ण केसी नमुना। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले अहिले उम्मेदवारी दिएर जनतामाझ गइरहनु भएको छ, मत मागिरहनु भएको छ। खास गरेर यहाँको उम्मेदवारी किन र जनतामाझ चाहिँ के के एजेन्डाहरू लग्नु भएको छ?
अब मेरो पहिलो कुरा त मेरो उम्मेदवारी महिलाको प्रतिनिधित्व, युवाहरूको प्रतिनिधित्व होइन, जो अहिले मेरो निर्वाचन क्षेत्रमा मैले दुई कार्यकाल प्रदेश सभाबाट जे जति गर्न सकेँ त्यो गरेँ र कतिपय कानुनी व्यवधानका कारण पनि त्यो क्षेत्रको निर्वाचन, त्यो निर्वाचन क्षेत्रलाई जति उठाउनु पर्थ्यो त्यो कुरा चाहिँ कतिपय कानुनका कारण, कतिपय नीतिका कारण चाहिँ विकासको अवरोधी भएको छ। त्यस कारणले चाहिँ मेरो उम्मेदवारी हो।
अनि अहिले चाहिँ अब यहाँले मतदाता माझ गइरहँदाखेरि यहाँले प्रदेश सभा सदस्य भएर पनि काम गरिसक्नु भएको आधारमा पनि जनताहरूले कस्ता समस्याहरू उठाउँछन् र उनीहरूको माग र अपेक्षाहरू के के छन्?
अब प्रदेश सभामा दुई कार्यकाल मैले जसरी कुशलतापूर्वक त्यहाँको जनताको चाहिँ सेवा र त्यो क्षेत्रको चाहिँ समग्र विकासको सन्दर्भमा जुन खालको मैले आफूले कटिबद्ध भएर चाहिँ मैले आफूले काम गरेर एउटा अवसर भनौँ न एउटा खालको चाहिँ अवस्था सिर्जना गरेँ। हिजो बत्ती थिएन, सडक थिएन र अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने कतिपय जस्तै राष्ट्रिय निकुञ्ज छ नीतिका कुरा, कतिपय चाहिँ भूमिका कुरा होइन, अहिले पनि मान्छेहरूको चाहिँ लाल पूर्जा हातमा छैन अव्यवस्थित जग्गाका कारण होइन, यी कुराहरू उठान गर्नुहुन्छ। अब केही दीर्घकालीन चाहिँ योजनाहरू पुरा हुन सकेका छैनन्, जो राप्ती नदीको दुवैतिरको तटबन्धनको कुरा होइन, कतिपय वनको कारणले चाहिँ जग्गाहरू चाहिँ अहिले लाल पूर्जा चाहिँ प्राप्त गर्न नसकेको कुरा, नापी नभएको कुरा, कतिपय चाहिँ राष्ट्रिय निकुञ्ज र चाहिँ वनको कारणले चाहिँ विकास निर्माणमा चाहिँ जति काम हुनुपर्थ्यो त्यो हुन नसकेको कुरा होइन, यो खालको अनि रोजगारीका कुरा, यस्ता खालका विषयहरू चाहिँ उहाँहरूले उठाउनुहुन्छ।
अनि अहिले यहाँहरूले चाहिँ यो नेपाल तपाईँको पार्टी र अन्यसँग चाहिँ सम्झौता गरेर पनि चाहिँ चुनावमा जानुभएको छ पछिल्लो अवस्थामा।
हजुर हजुर।
अनि अब बाँकेमा विभिन्न क्षेत्रमा चाहिँ कसरी गर्नुभएको छ समीकरण?
अब समीकरण चाहिँ पहिलो कुरा त जे जसरी अहिले दुईटा पार्टीसँग हाम्रो भएको छ, नागरिक उन्मुक्ति पार्टीसँग र त्यसपछि जसपा नेपालसँग। उहाँहरूले अब जहाँ जहाँ आफ्नो छ, अब एउटा उहाँहरूको पार्टीको टिम र हाम्रो पार्टीको टिम तिनटै पालिकामा चाहिँ एउटा टिम बनाएर जनताको घर पहिलोमा चाहिँ एकबद्धता भएर चाहिँ हामी गएका छौँ, हामीले मत मागिराखेका छौँ।
अब यहाँ बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ मात्र महिला उम्मेद्वार हुनुहुन्छ। अब महिला उम्मेद्वार चाहिँ गाउँ जनता माझ पस्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ र महिलालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा लागिरहेको छ यहाँलाई?
अब महिलाहरूलाई त पहिलो कुरा चाहिँ एउटा नेतृत्व विकासको कुरा, आर्थिक अधिकारको कुरा होइन, एउटा विशेष अधिकारको कुरा सहित उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ अगाडि बढाउने कुराको सन्दर्भमा मैले हिजो पनि गरेँ, मैले त्यही रूपमा चाहिँ मैले आन्दोलन पनि गरेँ हिजो 10 वर्ष भूमिगत भएर, र शान्ति प्रक्रियामा आउँदा पनि मैले महिलाहरूकै एजेन्डा उठाएँ। आज महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा आज 33% यो हाम्रै एजेन्डा हो। महिलाहरूलाई चाहिँ राजनीति अथवा राज्यका हरेक चाहिँ निकायमा एउटा विशेष अधिकार सहितको चाहिँ सहभागिता होइन, त्यसपछि महिलालाई पूर्ण रूपमा चाहिँ पैतृक सम्पत्तिको अधिकारको कुरा र अर्को कुरा चाहिँ महिलाहरूलाई अलि रोजगारी र चाहिँ उसको कुरामा जोड्ने कुरा, आय आर्जनमा जोड्ने कुरा, विशेष गरी यही ढङ्गले नै मैले अगाडि बढाएको छु। र महिलाहरूले पनि मलाई विशेष गरी आफ्नो प्रतिनिधित्वको चाहिँ एउटा महसुस गरेर उहाँहरूले पनि एउटा खुसी व्यक्त गरिराख्नु भएको छ, तपाईँ एउटा महिला हो, आज ठुला ठुला दलहरूले पनि महिलालाई चाहिँ दिन सकेका छैनन्, महिलालाई चाहिँ एउटा कार्यकारिणी ठाउँमा होइन महिलाहरूलाई त्यो खालको भूमिकामा चाहिँ लिनुपर्छ। त्यस कारणले पनि हामीले जसरी भए पनि अझ बढी महिलाहरू चाहिँ उत्साहित हामी छौँ, तपाईँले चाहिँ टिकट पाउँदा तपाईँलाई हामीले जसरी पनि जिताउँछौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ र मैले पनि त्यो ढङ्गले चाहिँ महिलाहरूको विशेष मुद्दा बनाएर मैले अगाडि चाहिँ चुनावी मैदानमा चाहिँ म होमिएको छु।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार कृष्ण केसी नमुना। उहाँसँग हामी चुनावी कुराकानी गर्दैथ्यौँ। यिनी खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँके प्रशासनको निर्वाचन सुरक्षा चासो, सर्वपक्षीय बैठकमा घरभित्रै होली मनाउन प्रस्ताव। लुम्बिनी प्रदेशको मानवाधिकार अवस्था विषयमा नेपालगञ्जमा अन्तर्क्रिया।
नेपालगञ्ज भन्सार कार्यालयबाट 44.5 अर्बको आयात। लुम्बिनीका 11 जिल्लाका कारागारमा कैदीबन्दी क्षमताभन्दा दोब्बर।
निर्वाचनमा निष्पक्ष र उत्तरदायी पत्रकारिता अपनाउन प्रेस काउन्सिलको आग्रह। प्रतिनिधि सभा निर्वाचन बाँके 1 का काङ्ग्रेस उम्मेद्वार गौडेलद्वारा प्रतिबद्धता पत्र सार्वजनिक।
र बाँकेमा निर्वाचन सुरक्षाका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन। खजुराका 3 स्वास्थ्य संस्थामा नियमित क्यान्सर जाँच। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 12 गते मङ्गलबार 24 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।